मैले आफ्नो तर्फबाट नेवी सङ्घलाई महोत्तरी जिल्लाभरिमा कसरी आम युवा विद्यार्थीहरूको बिचमा नेवी सङ्घ कसरी प्रत्येक विद्यार्थीको मनमा नेवी सङ्घ नै रहौँ भनेर मैले काम गरेँ। त्यसै गरी काम गर्दै गएपछि आजभन्दा 5 वर्ष सायद लागिसक्यो होला, यही बर्दिवास सेवा समितिको हलमा हाम्रा यहाँ नेवी सङ्घको जिल्ला कमिटीको अधिवेशनको लागि हामीले ठुलै कार्यक्रम गरेका थियौँ। तर नेपाली काङ्ग्रेसमा सदैव एउटा पक्ष विपक्षको जुन विवाद चल्दै आइरहेको छ केन्द्रदेखि तलसम्मको, त्यो विवादको शिकार भएर हाम्रो त्यो अधिवेशन पनि असफल हुन पुग्यो। पुनः म विवादित अध्यक्षको रूपमा मैले काम गर्दै गएँ। सम्पूर्ण रूपमा के भन्न चाहन्छु भनेपछि जुन दिनदेखि म नेवी सङ्घमा आबद्ध भएँ र जहिलेसम्म नेवी सङ्घमा छु तहिलेसम्म म नेवी सङ्घको लागि र काङ्ग्रेसको चार तारे झन्डाको लागि र कलम मसाला अङ्कित नेवी सङ्घको झन्डाको लागि मैले ग्राउन्डमा काम गरिरहेको छु र मेरा साथीले पनि काम गरिरहेको छ। अहिले जुन हामीले दुईजनालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभयो, यसको मतलब यो होइन कि हामी मात्रै यो क्षेत्रमा नेवी सङ्घको मनहार मात्रै छौँ, त्यस्तो पनि होइन। हाम्रा अर्का पनि साथी अर्जुन बस्नेतजी हुनुहुन्छ, गुणहरिजीहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरू पनि सङ्घर्षरत हुनुहुन्छ। उहाँहरूलाई पनि पार्टीले कुनै न कुनै स्थानमा सम्मान दिनुहुनेछ। र आज जुन हामी दुईजनालाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले काँधमा एउटा जिम्मेवारी थप्यो, त्यो जिम्मेवारी पुरा गर्न हामी इमान्दारी रूपमा अगाडि बढ्न तत्पर छौँ। अबको दिनहरूमा विभिन्न पार्टीहरूले 84को चुनावमा 84को मिसन लिएर काम गरिरहेका छन्। हामी पनि नेपाली काङ्ग्रेसको चार तारे झन्डामा अङ्कित चुनावको टिकट लिनुभन्दा अगाडि जसले जसको बिचमा कुनै पनि किसिमको कम्पिटिसन त्यो लोकतान्त्रिकमा हुन्छ र कुनै पनि कम्पिटिसन हुँदा पनि चुनावको टिकट जसले पाइहाल्नुहुन्छ त्यसलाई म मेरो व्यक्तिगत पूर्ण समर्थन रहनेछ 84मा। र सायद मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूको, सम्पूर्ण अग्रज महानुभावहरूको विचार पनि त्यही हुनसक्छ। त्यसले गर्दाखेरि यस क्षेत्रमा हामीलाई दुईटा जिम्मेवारी आएको छ। एउटा कलम मसाल अङ्कित झन्डा प्रत्येक स्कुल इकाइ कमिटी देशभरिकै प्रत्येक 77वटै जिल्लामा कसरी नेवी सङ्घ ऊर्जावान गतिशील हुन्छ र प्रत्येक विद्यार्थीहरूको समस्या आइपर्दा प्रथम रूपमा नेवी सङ्घ नै त्यहाँ आउन् भन्ने त्यस्तो सङ्गठन बनाउनको लागि म र मेरा सुरज दाहाल मित्र र बाँकी नेवी सङ्घका केन्द्रीय कमिटीका साथीहरूलाई लिएर हामीले देशभरि घुम्ने प्लान पनि गरिरहेका छौँ। र यो तपाईँहरूको माया, स्नेह र सद्भावको कारणले, हाम्रो प्रतिको आशीर्वादको कारणले हामी यस्तो ऊर्जावान रूपमा उभिएका छौँ। आज हामीलाई धेरै गौरवान्वित फिल अनुभव भइरहेको छ। र अर्को जिम्मेवारी चाहिँ हामी नेवी सङ्घको केन्द्रीय सदस्य भइसकेपछि तपाईँहरूले दिँदै गरेको बधाईलाई खेर जान दिन छैनौँ। म जहिले पनि कुनै जिम्मेवारी मेरो माथि आउँछ, सबैभन्दा टेन्सन के लाग्छ भनेपछि जब बधाई दिनुहुन्छ अनि टेन्सन लाग्न सुरु हुन्छ। अब म केही पनि गरेन भने तपाईँहरू के सोच्नुला, यो बधाई यिनीहरूले स्वार्थपूर्वक दिएका हुन् भनेर। तर त्यस्तो नहुन दिनको लागि म आफै कुनै चुनावमा आउला नआउला, भोलि चुनाव लडौला नलडौला, त्यो मेरो कुनै स्वार्थ छैन। तर जो दाजुभाइ तथा दिदीबहिनीहरू लड्नुहुनेछ उनलाई प्रत्येक वाडामा नेवी सङ्घका साथीहरू, युवा विद्यार्थी साथीहरू उभाइदिने हाम्रो लक्ष्य हुन्छ र त्यो लक्ष्य पुरा गर्नेछ 84को चुनावमा। हाम्रो आदरणीय मेयर साहेबज्यूले आज मध्य प्रदेशभरिमै 1 रुपियाँ पनि तलब नखाइकन काम गर्दै आइराख्नु भएको छ। आएको पैसा उहाँको जति पनि एनजिओ आइएनजिओको कुनै कार्यक्रमको भत्ताहरू हुन्छन्, उहाँहरूले सबै विद्यार्थी साथीहरूको लागि या कुनै असहाय पीडित विद्यार्थी वर्गहरूको लागि छात्रवृत्तिको लागि कोषमा जम्मा गर्दै हुनुहुन्छ। पहिलाको मेयर साहब विदुर कार्कीले चल्नुहुने गाडी अहिले पनि हामी उभिरहेका थियौँ, त्यो मास्तिरबाट गाडीमा सुत्केरी महिला दिदीबहिनीलाई बोकेर त्यो अस्पताल जाँदै थियो। म र सुरजलाई मैले देखाएको, हेर्नुहोस् गइरहेको छ भनेर। हाम्रो मेयर साहेबले 1 रुपियाँ पनि नखाइकन यो मध्य प्रदेशमा म कम्पिटिसनको रूपमा भन्न चाहन्छु, एउटा पनि पालिकाको कुनै मेयर साहब हुनुहुन्न जसले 1 रुपियाँ भ्रष्टाचार गर्नुभएको छैन। सबै मेयरले गरिरहेको छ। तर बर्दिवासका मेयरले जब इमान्दारितापूर्वक काम गरिराख्नुहुन्छ, काम गर्ने तर्खरमा कुनै बेला व्यक्तिसँग गल्ती पनि हुनसक्छ, मिस्टेक हुनसक्छ। तर त्यो मिस्टेकलाई लिएर या विपक्षी दलहरूले कुनै कुनै बेला मेयर साहबलाई कुनै कमजोरी पोइन्ट नदेखेको खण्डमा त्यो क्रिएट गरेर, कमजोरी क्रिएट गरेर अनि बदनाम गर्न खोज्छ। तर हामी बर्दिवासका आम जनता त्यति मूर्ख छैनन्। बर्दिवासका आम जनता प्रहलाद छेत्रीले जसरी हिजो बर्दिवासका आम जनताका लागि प्रहलाद छेत्री मरण हरणमा जिउँदोमा जसरी सहयोग गरिराख्नु भएको त्यसरी नै आज पनि सहयोग गरिराख्नु भएको छ। आज बर्दिवासका मिडिया साथीहरूलाई पनि भन्न चाहन्छु, हाम्रो बिचमा एकजना मिडिया साथी हुनुहुन्छ, पत्रकार सञ्जालका ललन मण्डलजी, उहाँले सहयोग गरिराख्नु भएको छ। तर म कुनै पनि पत्रकारलाई यो भन्न चाहदिनँ कि प्रहलाद क्षेत्रीले नराम्रो काम गर्दा पनि तपाईँले राम्रो लेख्नुहोस्, तर प्रहलाद क्षेत्री आदरणीय मेयर साहबले जुन राम्रो काम गर्नुहुन्छ स्थानीय सरकारले, त्यो स्थानीय सरकारको राम्रो कामको प्रवर्धन, त्यसको प्रमोट किन गर्नुहुन्न? उहाँको हौसला बढाउन तपाईँको कलम किन बन्द भएको छ? म यो पत्रकार, यो माइकबाट म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, आज नेपाली काङ्ग्रेसभित्र दुई गुट हाम्रो त्यही बेला के अरे टिकट शेरबहादुर देउवा दाईले चिरञ्जीवी दाईलाई दिँदाखेरि त्यो मान्य भयो, तर आज त्यही शेरबहादुर देउवाले, जुन शेरबहादुर देउवाले पार्टी केन्द्रीय सभापतिले चिरञ्जीवी दाईलाई टिकट दिँदा मान्य भयो, त्यही शेरबहादुर देउवाको हस्ताक्षरबाट, त्यही शेरबहादुर देउवाको आह्वानबाट, त्यही शेरबहादुर देउवाले केन्द्रका आफ्नो निजी निवासमा काठमाडौँमा आदरणीय प्रहलाद क्षेत्री लगायतका टोलीलाई जब माला खादा लगाएर सम्मान गरिसक्नु, पार्टीमा फुकुवा भइसक्यो, अनि फेरि किन उहाँहरू आउन तयार भइराख्नु भएको छैन? एउटै केन्द्रीय सभापतिको टिकट चल्ने, एउटै केन्द्रीय सभापतिले फुकुवा गर्दाखेरि चाहिँ नचल्ने, यो त एकदमै अव्यवहारिक कुरो भयो। र उहाँहरूले सायद प्रहलाद क्षेत्रीको लोकप्रियता, प्रहलाद क्षेत्री दाईलाई नमान्ने या यो टिमलाई नमान्ने या युवराज दाईको टिमलाई चाहिँ यो नगर समितिलाई नमान्ने मात्रै सोच रहेको, त्यसमा केही व्यक्तिहरूको मात्रै सोच मैले देखिरहेको छु। म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने अहिले मीनाक्षी झा हुनुहुन्छ, केन्द्रीय प्रतिनिधि हुनुहुन्छ। मीनाक्षी झा बर्दिवास केन्द्रीय नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीले मीनाक्षी झालाई केन्द्रीय प्रतिनिधि बनाएर आन्तरिक सङ्गठन सुधारको लागि 10 दिने कार्यक्रमको लागि पठाउनु भएको छ नि महोत्तरी जिल्लामा। उहाँको लागि महोत्तरी जिल्ला जलेश्वर नगरपालिका मात्रै होइन, मासतिर पनि बर्दिवास नगरपालिका सबै भेग हुने। मीनाक्षी झा कति दिन आएर युवराज दाईसँग के अरे सहकार्य गर्नुभयो? म यो माइकबाट यो पनि केन्द्रीय समिति, नेविसङ्घको केन्द्रीय समितिको सदस्यको हैसियतले म आदरणीय केन्द्रीय कमिटीमा, नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीमा आवाज उठाउन चाहन्छु। मीनाक्षी झाले यहाँ विवाद उठाउन आउनुभएको हो कि विवाद समाधान किन सङ्गठन सुदृढीकरण गर्न आउनुभएको हो? हिजो उहाँले जलेश्वरको मिटिङमा बोल्दाखेरि के बोलिदिनु भयो भनेपछि मैले सुनेको, आजको प्राविधिकको टेक्नोलोजीको दुनियाँमा कुनै पनि कुरा हाम्रो बिचको लुक्दैन, सबै कुरा आउट हुँदै जान्छ। उहाँले के बोल्नु भने यो जुन कारवाही फुकुवा भयो त्यो एकदमै दुःखद हो। ओहो, आफ्नै साथी, आफ्नै घरको साथी फिर्ता हुँदाखेरि दुःख मान्ने त्यस्तो केन्द्रीय प्रतिनिधि अहिले नै तुरुन्तै फिर्ता लगे हुन्छ केन्द्रीय कमिटीले, म यहाँबाट भन्न चाहन्छु। त्यसैले म एउटै कुरो के भन्न चाहन्छु, हाम्रो युवराज दाईलाई अघि पनि विनोद दाईलाई मैले सोधेँ, दाई के हो यो सम्पूर्ण खबर चाहिँ सम्पूर्ण क्षेत्रभरिकै साथीहरूलाई गर्नुभएको छ, म सबैलाई गरेको छु। भनेपछि भोलि हुन गइरहेको क्षेत्रीय भेलामा हाम्रो साथीहरूलाई यो युवराज दाईको कमिटीको साथीहरूलाई किन खबर गरिएको छैन, किन बोलाइराख्नु भएको छैन? हाम्रो तर्फबाट त पुरै सकारात्मक पक्ष छ। त्यसैले हामी सबैजना मिलौँ, काम गरौँ, कसैले कसैको उप गलत कुराहरू नगरौँ र नेपाली काङ्ग्रेसको चार तारे झन्डा कसरी मजबुत हुन्छ त्यसको लागि काम गरौँ र त्यसमै हित हुनेछ हाम्रो पार्टी र हाम्रो लागि। यति भन्दै म आफ्नो जिम्मेवारी हामी दुईजना साथीले पनि पुरा गर्नेछौँ। यति भन्दै तपाईँहरूले जुन दुई शब्द राख्नको लागि मौका दिनुभयो, जुराइदिनु भयो, सम्मान गर्नुभयो, बधाई दिनुभयो, यसको लागि धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु।